नमस्कार साथीहरू, के अब भुन्टी र भूपेन्द्रको चाहिँ मिलन हुन्छ या हुँदैन यो जान्नको लागि चाहिँ तपाईहरुले भिडियोलाई चाहिँ लाइक गरेर अन्तिमसम्म हेर्नुहोला अनि सम्पूर्ण कुराहरू चाहिँ छर्लङ्ग हुनुहुनेछ। भुन्टी र भूपेन्द्रको मिलन हुन्छ हुँदैन भन्ने कुरा जान्नको लागि चाहिँ पहिले भाग 83मा के भएको थियो यो कुराहरू जानौँ। भाग 83मा चाहिँ जब अन्तिममा भुन्टी र भूपेन्द्रको चाहिँ छलफल भइरहेको थियो, त्यहाँ चाहिँ भुन्टीका दाई टोकले आएर चाहिँ भूपेन्द्रलाई चाहिँ पैसाको बिटोले हानेका थिए र अब यो तिम्रो बिग्रिसकेको घरबार चाहिँ मेरो बहिनीले सम्हाल्न सक्दिनँ भनेर चाहिँ उसलाई चाहिँ भुन्टीलाई चाहिँ त्यहाँबाट लिएर गएका थिए। अनि त्यही बेलामा चाहिँ अब रिसले आगो भएका भूपेन्द्र पैसाको लागि चाहिँ जे पनि गर्न सक्ने भइसकेका थिए र उनी चाहिँ अहिले रिसले एकदम आगो भइरहेका छन्। अनि भुन्टीलाई चाहिँ त्यहाँबाट फेरि टोकलेले लिएर गयो। अब फेरि मिलन हुनको लागि चाहिँ के छ भने भुन्टीको दाई टोकलेसँग चाहिँ उसले खुट्टा ढोगेर माफी माग्नुपर्ने र भुन्टीसँग पनि माफी माग्नुपर्ने छ। अब यो हुन्छ कि हुँदैन त? अब तपाईँहरूलाई के लाग्छ? एक एकवटा कमेन्ट पनि छोड्न सक्नुहुनेछ। अब भाग 84मा चाहिँ भुन्टी र भूपेन्द्रको मिलन हुने सम्भावना चाहिँ धेरै चाहिँ देखिएको छ, किनभने धेरैजनाले यो कुराहरू सपनामा चाहिँ देखेकी हुन् भुन्टीले भन्ने पनि भइरहेको छ। तर सपना चाहिँ नहुन सक्छ, किनभने सिरियलहरूमा यति लामो चाहिँ सपनामा देखाइने कुराहरू चाहिँ यति लामो हुँदैन, प्राय गरी यति लामो सपनाहरू देखाइँदैन। त्यो भएर यो चाहिँ वास्तविक नै देखाइएको भएको कारणले गर्दाखेरि हुन सक्ने धेरै सम्भावना छ। त्यो भएकोले गर्दाखेरि अब भूपेन्द्र चाहिँ भाग 84मा चाहिँ भुन्टीलाई लिन अवश्य जान्छन्, किनभने भुन्टीलाई आवेगमा आएर त्यहाँबाट निकालिएको छ अनि टोकलेले पनि आवेगमा आएर लिएर गएको छ। अनि उता सबभन्दा जानुपर्ने अवस्था के छ भने भुन्टीकी आमा बिरामी छिन् र भुन्टीकी आमा बिरामी भएको कारणले उपचार खर्च जुटाउन चाहिँ टोकले भुन्टीले पनि प्रयास गरिरहेकी छिन्। अनि यो अवस्था हुँदाहुँदै उनले चाहिँ छोरीको अवस्था यो देखेपछि आमा चाहिँ त्यहाँ नरहन पनि सक्ने अवस्था हुन्छ। त्यो भएको कारणले गर्दाखेरि भूपेन्द्र अब भुन्टीका घर जानेछन् र टोकलेका चाहिँ खुट्टा, आफ्नो जेठानका चाहिँ खुट्टा ढोगेर माफी मागेर अनि भुन्टीसँग पनि माफी मागेर अनि भुन्टीकी आमालाई चाहिँ उपचार गरिदिएर अस्पतालमा भेट्न गएर चाहिँ उपचार गरिदिएर त्यहाँबाट आउनेछन्। अनि फेरि यो परिवार चाहिँ फेरि पहिलाको जस्तै अवस्थामा फर्किनेछ र उनीहरूको परिवार फेरि हाँसी खुसी रहनेछ। अनि उता अब भुन्टीको परिवार अनि भुन्टीका दाजुको आमाको उपचार भइसकेपछि भुन्टीको परिवार पनि फेरि पुनः हाँसी खुसी अवस्थामा रहने चाहिँ देखिरहेको छ। हजुरहरूलाई के लाग्छ, अब भुन्टी र भूपेन्द्रको मिलन हुनुपर्छ भने एक एकवटा कमेन्ट छोड्नु होला र हजुरहरूलाई भुन्टी सिरियल चाहिँ एकदमै मनपर्छ, एकदम हेर्न रुचाउनुहुन्छ भने चाहिँ एक एकवटा लाइक गर्नुहोला र च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला।